आज तीज विशेष रहेको छ, किनकि आज तीजमा पशुपतिनाथ मन्दिरमा बिहानैदेखि महिला भक्तजनहरूको भिड निरन्तर बाक्लिदो अवस्थामा रहेको छ। र अहिले मसँग हुनुहुन्छ यहाँ जुन दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भक्तजनले उहाँहरू पूजा गरेर भित्र पूजा गरेर बाहिर आइसक्नुभयो र उहाँहरूको कस्तो अनुभव भयो भनेर म उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार, स्वागत छ।
एकदम रमाइलो सगात, एकदम
कस्तो भयो त तपाईँको आजको तीज?
एकदम एकदम रमाइलो विशेष भयो।
यता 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 साइड, सबैजनाको फेस यता, सबैजनाको फेस यता होस्, यता आउनु, यतापट्टि, यता आइदिनु त, सबैजना यतापट्टि। ओहो, सबैजनाले सेम सेम साडी लगाउनु भएको रहेछ, यो त के हो? सबैजना दिदी बहिनी नै हो,
हामी दिदीबहिनी भाउजू
दिदीबहिनी भाउजू बुहारी अनि
सेम साडीमा सजेर आउनु भएको रहेछ होइन?
रमाइलो लाग्यो,
आज कस्तो भयो त तीज, ल भनिदिनु त।
एकदम रमाइलो, एकदम रमाइलो भयो, विशेष आनन्द भयो।
आनन्द भयो, राम्रो
लाइन पनि धेरै बस्नु परेन, आरामले दर्शन गर्न पाइयो, एकदम खुसी लाग्यो,
आजको यो पशुपति क्षेत्र विकास कोषले तीजको अवसरमा जुन व्यवस्थापन गरेको छ त्यो तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो एकदम।
पानी शीतल भयो, एकदम राम्रो लाग्यो।
उहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद, एकदम धन्यवाद छ त हजुरहरूलाई सबैजनालाई। ल
तपाईँहरू कहाँबाट आउनुभयो?
हामी कपानदेखि आएका।
अनि तपाईँहरूलाई चाहिँ यो तीज चाहिँ तीजको महत्त्व चाहिँ कस्तो लाग्छ? तीज कसरी मनाउनु पर्छ? अहिलेको अवस्थामा, पहिला र अहिलेको अवस्थामा कस्तो फरक देख्नु भएको छ तपाईँहरूले?
तीज एकदम भड्किलो भयो। तीज पहिलादेखि नै पहिलाकै ठिक छ, राम्रोसँग पहिला तडक भडक धेर छ, त्यही हो।
अहिलेको तडक भडक धेरै भयो,
पर्खा पहिलादेखि नै चलिआएको रीतिरिवाजै राम्रो छ हाम्रो लागि चाहिँ।
यो तीजमा चाहिँ अब दिदीबहिनीहरू एक ठाउँमा भेला भएर आफ्नो दुःखहरू साटासाट गर्ने दिनको रूपमा पनि चिनिन्छ होइन? अनि यसको विधिहरू पनि छ जुन एक महिना अगाडिदेखि सुरु भए पनि जुन 4 दिनमा तीज मनाइन्छ, जुन दर्खाने, अनि आज हरितालिका तीज भयो, अनि भोलि गणेश भगवानको पूजा गरिन्छ, अनि पर्सि चाहिँ के हुन्छ भने ऋषि पञ्चमी छ। हो, यसको विधिहरू चाहिँ के के हो त्यसलाई बेली विस्तार रूपमा मलाई सुनाइदिनुहोस् न ल।
त्यो त
कसरी कसरी चाहिँ मनाइन्छ भनेर।
हामी त अब आज हामी शिव भगवानको पूजा गर्छौँ, दर्शन गर्छौँ। भोलि हामी गणेश भगवानको पूजा गर्छौँ, अनि पर्सि चाहिँ हामी ऋषिको पूजा गर्छौँ। खोलामा गएर पहिला पञ्चमी भन्छन्, त्यस्तै गरेर त्यो पञ्चमी नुहाउँछौँ, त्यसै गरेर पूजा गर्छौँ।
तपाईँले आज व्रत बस्नु भएको छ होइन त? के मनोकामना राख्नु भएको छ त?
बुढाको लामो आयु होस्, सुख शान्ति होस्, घर परिवार राम्रो होस्, छोराछोरीलाई पनि राम्रो होस्, छोराछोरी पढुन्, विद्या हुन्, त्यही भएर नै।
कति वर्ष उमेरदेखि तपाईँले व्रत बस्न थाल्नुभयो?
म त 21 वर्षदेखि बिहे गरेदेखि चाहिँ व्रत बस्न लागेको।
निरन्तर बसिरहनु भएको छैन त?
हजुर।
यो पशुपतिनाथ मन्दिरलाई चाहिँ किन विशेष रूपमा चाहिँ तीजको अवसरमा विशेष रूपमा महत्त्व दिइन्छ?
अब उहाँ शिव भगवान्ले नै हामीलाई आँटेको सोचेको पुरा हुन्छ भनेर नै हामीलाई विश्वास छ, त्यही भएर नि।
यो तीजको अवसरमा तपाईँहरूलाई सबैभन्दा मनपर्ने गीत कुन हो र गाउन सक्दिनुहुन्छ तपाईँहरूले? एक एक लाइन ल गीत चाहिँ गाउनु पर्यो अनि नाचेर पनि देखाइदिनु पर्यो है हजुरहरूले।
तिजैको लहर आयो बरिलै, तिजैको लहर आयो बरिलै, सहर घुमेर दिदी र बहिनी नाचौँ न मिलेर नाम ल्याउँछैनी। तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै।
अनि अरू अरू गीत कुनै छ?
धन्यवाद।
भन्नु भन्नु दिदीबहिनी।
नौ डाँडा काटेर गएका चेली भाग्यले भेट्न पाएछौँ फेरि, को कहाँ पुग्ने हो केही थाहा छैन।
यता आउनु त हजुर, ल गीत गाइदिनु त ल। फेस चाहिँ यतापट्टि, हाम्रो क्यामेरा ऊ त्यहाँ रहेको छ, हामी लाइभमा क्यामेरा यता छ, यता फेस चाहिँ यता देखाउनुहोस्।
तिजको राहरा आयो बरिलै, तिजको राहरा आयो बरिलै, तिजको
लहर आयो बरीलाई, तिजाको लहर आयो बरीलाई, डाँडा काटेर गएका चेली नौ डाँडे भेटेर आएका फेरि, तिजाको लहर आयो बरीलाई, तिजाको लहर आयो।
होइन, तिजको राहरा
ल अब तपाईँहरूलाई विशेष एउटा भाका आउँछ कि आउँदैन? भाकामा एउटा गीत गाउन आउँछ तीजमा? तीजको पुरानो पुरानो त्यो आमा बुवाहरूले, पहिलाको पुरानो आमा बुवाहरूले सिकाउनु भएको जुन भाका हुन्छ नि, ल
ल, तिजको बेलामा जानु पर्यो मेलामा, तिजको बेलामा जानु पर्यो मेलामा, मैछोरीको आँसु खस्यो दैलो ठेलामा, मैछोरीको आँसु खस्यो दैलो ठेलामा, मैछोरीको आँसु खस्यो दैलो ठेलामा।
स्वामीज्यूले भन्नुभयो इङ्ग्लिस वाटर, स्वामीज्यूले भन्नुभयो इङ्ग्लिस वाटर, नबुझेर दिए मैले काँचो कटारा, नबुझेर दिए मैले काँचो कटारा, नबुझेर दिए मैले काँचो कटारा, नबुझेर दिए मैले काँचो कटारा।
बेलामा सबै जान्छन् माइत,
तिजको बेलामा
सबै जान्छन् माइत, मैछोरीको होइन,
म छोरीको मौलङ बाली छैन सहित।
तिजको बेलामा जानु पर्यो मेलामा,
तिजको बेलामा जानु पर्यो मेलामा, म छोरीको आँसु खसो दैलो ठेलाइमा, म छोरीको आँसु खसो दैलो ठेलाइमा।
ढाका टोपी लाएका बाट आएका, ढाका टोपी लाएका लाएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होला बेलामा जानु पर्यो मेलामा, मैछोरीको आँसु खस्यो दैलो ठेलामा, मैछोरीको आँसु खस्यो दैलो ठेलामा।
ल दिदी धेरै धेरै धन्यवाद तपाईँहरूलाई, यति राम्रो गीत गाएर नाचिदिनु भयो। Happy Teej, happy Teej, happy Teej, ल happy Teej, thank you, धन्यवाद, happy Teej. Okay okay, happy Teej. ल यता आएँ त म प्राइम टेलिभिजन। हजुर हेलो हेलो नमस्ते, ह्याप्पी तीज। कस्तो भइरहेछ त तीज?
एकदम एकदम रमाइलो, एकदम राम्रो।
तपाईँ त यङ हुनुहुन्छ, तपाईँ व्रत बस्नुभयो त आज?
हजुर हजुर, व्रत नै हो।
कस्तो लागिरहेको छ त तपाईँलाई?
एकदम रमाइलो लागिरहेको छ, सबैजनासँग भेटघाट यताउति।
तपाईँले चाहिँ आज व्रत बसेर चाहिँ के मनोकामना माग्नुभयो त?
म चाहिँ यस्तो मनोकामना भन्दा पनि भगवान्कै लागि हो है मैले व्रत बसेको चाहिँ, त्यस्तो मनोकामना भन्ने चाहिँ छैन मेरो, भगवान्कै लागि हो मैले व्रत बसेको। मैले आफ्नो लागि अरू कसैको लागि चाहिँ बसेको होइन।
यो तपाईँलाई जुन आफ्नो बुवा आमाले तीजको चाहिँ यस्तो विधिहरू हुन्छ है भनेर चाहिँ केही सिकाउनु भएको छ कि छैन?
हो, त्यस्तो भन्दा पनि अब सानैदेखि मम्मीहरूले व्रत बस्नुभयो, पूजा गर्नुभयो, त्यो चिज चाहिँ हेरेर देखेर नै अब त्यही नै सिकेको हो। त्यस्तो त्यो अब यो त्यो भन्ने चाहिँ छैन, त्यही नै हो।
Okay, thank you.
Happy Teej, happy Teej, happy.
तपाईँहरू कहाँबाट आउनुभयो?
हामी अब माइतबाट आएको, माइत कपनबाट, म कपन।
बिहान कति बजेदेखि आउनुभयो त?
हामी 9 बजे।
तपाईँलाई यहाँको पशुपतिनाथ विकास कोषले चाहिँ तीजको अवसरमा जुन व्यवस्थापन गरेको छ त्यो चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो छ। 2-3 वर्ष भइसक्यो, एकदम राम्रो छ अहिले।
तपाईँले व्रत बसेको कति वर्ष भयो? कति वर्षदेखि चाहिँ तपाईँले व्रत बस्न सुरु गर्नुभयो? यता फेस, हाम्रो के अरे टेलिभिजन यता छ।
मैले बिहा 26 वर्ष भयो बिहा गरेको, 26 वर्ष पहिलादेखि हो। 26 वर्ष पहिलादेखि जब बिहा भयो त्यही बेलादेखिको। होइन होइन, बिहा जब बिहा भएको देखेको, बिहा भएको देखेको।
श्रीमानको दीर्घायुको लागि तपाईँले कामना गर्दै व्रत बसिरहनु भएको छ।
हजुर, श्रीमानको लागि, सबै परिवारको लागि मात्रै, सबैको परिवारको लागि।
विशेष रूपमा तपाईँले चाहिँ यो पशुपतिनाथ मन्दिर चाहिँ तीजको अवसरमा किन महत्त्वपूर्ण लाग्छ अनि यो तीज चाहिँ के, यसको महत्त्व के छ, यसको विधिहरू के छ, यसको बारेमा केही जानकारी गराइदिनु।
विशेष त अब पशुपति शिव नै उसको हो होइन, शिव भगवान्कै नै लागि हो, त्यही हो।
Thank you, thank you, thank you. नमस्ते आमा, आरामै हुनुहुन्छ?
नमस्कार।
ह्याप्पी तीज। यता फर्किदिनु, यता फर्किदिनु, यता फर्किदिनु, यता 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 यता। ल ल, हाम्रो टेलिभिजन त्यता छ, हामी लाइभमा छौँ है त। हजुर कहाँदेखि आउनुभयो?
म कपनबाट।
कपनदेखि तपाईँले व्रत कति वर्षदेखि चाहिँ बसिरहनु भएको छ यो?
म व्रत बसे अब 18 वर्षमा बिहे गरेको, त्यो बेलै बसेको छु।
तपाईँलाई यो पुरानो जुन परम्पराहरू छ, मौलिक परम्परा छ, त्यो अनुसार व्रत कसरी बसिन्छ? जुन एक महिना अगाडिदेखि नै व्रत बसिन्छ, नै सरी, एक महिना अगाडिदेखि जुन तीज लाग्छ, तर विशेष रूपमा चाहिँ 4 दिन तीज मनाइन्छ। हिजो दर्खाइनी, आज तीज हरितालिका तीज, भोलि गणेश भगवानको पूजा र पर्सि ऋषि पञ्चमी। यसको विधिहरू चाहिँ के के हुन्छ बेली विस्तारमा बताइदिनुहोस् न,
सबै यसको विधि विधान सबै मलाई आउँदैन होइन।
जुन तपाईँलाई जानकारी छ।
आज चाहिँ अब हिजो दर खाइयो सबै जम्मा भएर, आज भगवान् शिवजीको व्रत लिइयो अनि भगवान् शिवको थानमा आइयो, अब आरती गरियो, अब भरे गएर घरमा गएर फेरि पूजा गर्छौँ। सबै बेलपत्र विधि विधान पञ्चामी सबै गरेर रातभरि सुत्दैनौँ, नाच्छौँ। अनि अहिले चाहिँ मैले के भनेको छु भने पहिले पनि हामी पानी खाँदैन थियौँ, अहिलेका केटाकेटीलाई नि पहिले पहिले जस्तो हामीले खाने कि छैन। पानी खाओ, बेलुका फलफुल खाओ, भगवान्लाई एकदम मन चढाओ, भोको बसेर हुँदैन, चोखो खाओ, भोको बसेर हुँदैन भनेर। आज म कति भाग्यमानी, हामी तिन भाइमा अब जेठाको माइलाको कान्छाको छोरी जम्मै जम्मा भए, छोरी बुहारी त्यहाँ जम्मा भयो। यो सोचे पनि थिएन भगवान्को सोध्नलाई, यो नसोचेको कुरा यहाँ ठ्याक्क भेट्यो। म यति खुसी छु। एउटी छोरीको हात भाँचिन्छ जेठी छोरीको, अनि नजानी बिहान अब जाओ छोरी र म नजानी भनेको, अब छोरीले जान मन गर्यो, म मऱ्यो भए त मर्ने, यसो गरेर आइरहेछु। ऊ
यो तीजमा चाहिँ तपाईँलाई आमा, तपाईँलाई यो तीजमा चाहिँ सबैभन्दा मनपर्ने के चाहिँ हो?
यही हो जेठी छोरी।
भजन कीर्तन हो कि नाचगान हो कि खानपान हो कि के हो?
सबैभन्दा पनि त्यो यो अहिलेको नाचगान भन्दा पनि मलाई पहिलेको नाचगान, भजन कीर्तन नाचगान,
ल तपाईँको ल एउटा भजन कीर्तनको त्यो एउटा गीत चाहिँ गाइदिनुहोस् न त ल हामीलाई।
शिवजीको मन्दिर वरिपरि कसका चेली घुम्छन् जी छामा, शिवजीका मन्दिर वरिपरि बाबाका चेली घुम्छन् जी छामा छामा।
भयो हजुरको
महादेव भएन भन
हजुर।
मनपर्ने एउटा गीत?
यो माइली छोरी, यो जेठी छोरी, यो माइली
शिवजीका मन्दिर वरिपरि, शिवजीका मन्दिर वरिपरि कसका चेली घुम्छन् जी छम छम, कसका चेली घुम्छन् जी छम छम। शिवजीका मन्दिर वरिपरि, शिवजीका मन्दिर वरिपरि बाबाका चेली घुम्छन् जी छम छम, बाबाका चेली घुम्छन् जी छम छम। माला उकेरी माली गाईको बुबु, माला उकेरी माली गाईको बुबु, शिवको भोर्जना दिँदै शिवको भोर्जना।
यो गीत तपाईँलाई तपाईँको आमाले सिकाउनु भयो?
हो पहिला शिवको भोर्जना दिँदै शिवको भोर्जना। चाँदीको करुवा तामाको चुठुवा शिवलाई चुठाउन, शिवै शिवलाई चुठाउन, शिवलाई चुठाउन दिँदै शिवलाई चुठाउन।
शिवजी पर पुगे आउन आऊ हे पार्वती बहिनी महादेव।
आऊ गौडा बहिनी महादेवलाई बचाउन, आउन आऊ गौडा बहिनी महादेवलाई बचाउन, आउन आऊ गौडा बहिनी महादेवलाई बचाउन। महादेवलाई अक्षता पाती, महादेवलाई अक्षता पाती, तुलसीलाई बाती हर हर, तुलसीलाई बाती हर हर, तुलसीलाई बाती हर हर, तुलसीलाई बाती हर हर।
हार्दिक धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। तपाईँहरू सबैलाई तीजको शुभकामना।
हाम्रो पाँचौँ छोरी सबै भरे शिवजी के अरे श्रीमती श्रीमानको पाउ धोएर पानी खान्छन् अहिलेसम्म, श्रीमानको पाउ धोएर पानी खान्छन् हाम्रो पाँचौँ छोरी अहिलेसम्म।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हेर्नुहोस् अहिलेसम्म चाहिँ त्यो छ।
अहिलेको अब तपाईँहरूले गर्दाखेरि अब अहिलेको पुस्तालाई यो हाम्रो संस्कृति जुन हस्तान्तरण भइरहेको छ जुन तरिकाले, यो नै हो हाम्रो मूल जुन हामीले नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्ने भनेको यही हो। जुन अहिले पछिल्लो समय तीजलाई लिएर अलिकति भड्किलो तरिकाले परिवर्तन त भएको छ, तर अलि भड्किलो अलि विकृति फैलिएको जस्तो हामी देख्न सक्छौँ। त्यसलाई चाहिँ हामीले सबैजना मिलेर त्यसको समाधान गर्नुपर्छ।
अब यस्तो भयो अहिले सबैको आफ्नो तरिका त होला होइन, तर यस्तो भयो अलिक भड्किलो अब महिनौदेखि अब दर खाने चलन अब हाम्रो संस्कृतमा होइन। हाम्रो के भने हाम्रो संस्कृत समाजमा के भने हामीले तिजको एक दिन अगाडि दर खाने हो होइन। अनि सात्विक खाना खाने, सात्विक खाना खाएर भगवान्को आराधना गर्ने अघिल्लो दिनदेखि नै होइन, भगवान्लाई अब नमन गर्ने। हामीले अब त्यो हाम्रो चाहिँ त्यो संस्कार त्यो चलन हो हाम्रो नेपाली संस्कार होइन। तर अहिले अलिकति दिदीबहिनीहरूले अब अलिकति अब ऊ भएर चाहिँ भनौँ न अहिलेको आधुनिक उहाँहरूले निकाल्नु भयो होला, त्यो चाहिँ अलिकति हामीलाई पनि एउटा महिला भएर म महिलालाई पनि चित्त नबुझेको कुरा चाहिँ हो होइन, हो चित्त बुझेको छैन होइन। किनभने अब हामीले गर्ने भनेको एउटा के अरे भगवान्को आराधना एउटा हाम्रो धेरै महत्त्व छ। किन हामीले बुझ्ने हो भने धेरै महत्त्व छ यहाँ होइन। अब नबुझेर अब यसो गर्नु ठिकै कुरा हो होइन। बुझ्दाखेरि एउटा हाम्रो संस्कार यो सनातन धर्म होइन, यो पहिचान हामीले बिर्सिनु हुँदैन। नेपाली दिदीबहिनीहरूले हामीले जोगाउँ यो धर्म संस्कार हामीले जोगाउँ होइन। अब सनातन धर्म पहिला जे छ त्यही अनुसार गरौँ, अब अलिकति भड्किलो स्वभाव नगरौँ होइन। अब सबैको यस्तो अलिकति ठुला ठालुले गर्दाखेरि अलिक निम्न स्तरको मान्छेलाई गाह्रो हुन्छ होइन, अब हुन्छ त्यस्तो भइरहेछ। त्यस कारणले धर्म चाहिँ बचाउँ होइन, विकृति चाहिँ नल्याउँ।
Thank you. तपाईँले अनि यो तीजको अवसरमा जुन 4 दिन विशेष रूपमा मनाइन्छ, हिजो दर खानुभयो, आज हरितालिका तीज मनाउँदै हुन्छ नाचगान गरेर। अब भोलि गणेश भगवानको पूजा कसरी गरिन्छ अनि पर्सि ऋषि पञ्चमीमा कसरी नुहाउने परम्परा छ होइन, त्यो लास्ट दिनमा नुहाउने परम्परा छ, कस्तो कस्तो विधि तरिकाले नुहाइन्छ, कसरी पूजा गरिन्छ त्यो बताइदिनुहोस् न।
अब मैले जाने अनुसार म भन्छु होइन। अब किनभने भोलि आज हामीले अब भरे पूजा यहाँबाट जान्छौँ, भरे पूजा गर्छौँ होइन, भगवान्को नाममा हामी बत्ती बाल्छौँ होइन राम्रोसँग। हामी आज अब सकभर केही पनि खाँदैनौँ होइन। अब नसक्दाखेरि खानुपर्छ बिरामी हुँदाखेरि होइन, फलफुल खाएर अनि भरे पूजा गर्छौँ। भोलि अब हामीले फेरि बिहान पूजा गरेर विसर्जन गर्छौँ होइन, गणेशको पूजा आराधना गर्छौँ। अनि पर्सि अब पञ्चमी होइन, पञ्चमीमा चाहिँ अब सप्त ऋषिको पूजा हामी गर्छौँ होइन। अब बिहान उठेर नुहाइधुवाइ गरेर अब हाम्रो
नुहाइ गर्दाखेरि के के सामानहरू प्रयोग गरिन्छ,
अब हामीहरू चाहिँ अब सबै यो माटोहरू हुन्छ हेर्नुहोस्, हलोको माटो अनि हलोको माटो हुन्छ होइन, एउटा बीको फेदको माटो भन्छन्, अमलाको फेदको माटो, तुलसीको माटो होइन।
त्यो रोचक लाग्यो के मलाई।
अनि अब हामीले यो ल्याउनुपर्छ। अनि कतिले पिनाले पनि नुहाउनुहुन्छ होइन। अब त्यो गरेर हामीले नुहाएर अनि अब दतिउनले नुहाएर दतिउनको पत्ताले हामी सबै पुछ्ने जिउ होइन। अनि हामीले अब जलधारी गर्छौँ 108 पल्ट होइन, गरेर अनि हामीले नुहाइधुवाइ भएर अनि ऋषिको पूजा गर्छौँ। ऋषिको पूजा गर्दाखेरि हामीले अब 108 अक्षता, 108 तिल होइन, सबै हरेक 108 हामीले गणन गरेर ए 360 360 360 गर्छौँ होइन। त्यो गरेर अनि हामीले अब दतिउन गरेर अनि हामीले ऋषि पञ्चमीको पूजा गरेर अनि हामी विसर्जन गरेर अनि हामी घर आउँछौँ, मन्दिर गरेर गौदान गर्नुपर्छ, गौदान
त्यस्तो विधिमा चाहिँ पूजा गरिन्छ।
पूजा गरिन्छ पुरै पुरै।
धेरै धेरै धन्यवाद।
ल धन्यवाद बहिनी। अब।
दर्शकवृन्द, अहिले हामी यो हरितालिका तीजको अवसरमा जुन पशुपतिनाथ मन्दिरबाट जुन प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ, जो म यहाँको पशुपतिनाथ मन्दिरमा उपस्थित भएको भक्तजन जुन महिला भक्तजनहरू हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेको छु। नमस्कार, तपाईँ कहाँबाट आउनुभयो?
नमस्कार, म धापासीबाट।
तपाईँलाई आजको यो पशुपतिनाथ विकास कोषले जुन तीजको अवसरमा व्यवस्थापन गरेको छ, तपाईँलाई कस्तो लाग्यो?
व्यवस्थापन राम्रो छ, किनकि लाइन हामी धेरै बेर बस्नु परेन, लाइन छिटो छिटो सरेको छ, दर्शन पनि राम्रोसँग गर्न पाइयो, त्यस्तो त्यही असहज भएन, सजिलो भयो।
तपाईँलाई तीजको अवसरमा चाहिँ यो पशुपतिनाथलाई चाहिँ किन महत्त्वपूर्ण रूपमा हेरिन्छ भन्ने जस्तो लाग्छ?
अब यो हाम्रो पुरा कालदेखि चाहिँ चलिआएको भनौँ न, पशुपतिको आराधना गरिन्छ, पशुपतिलाई के अरे शिवजीलाई मानिन्छ, अनि त्यही भएर पनि होला पशुपतिमा भिड हुने कार्य चाहिँ।
तपाईँले कति वर्षदेखि चाहिँ यो व्रत बस्न थाल्नुभयो तीजको अवसरमा?
मैले बिहा गरेदेखि भनेपछि 35-36 वर्ष भइसक्यो।
के मनोकामना छ त यसपालिको तीजमा चाहिँ तपाईँको?
मनोकामना त्यस्तो अब सबैलाई राम्रो होस्, आफ्नो बच्चाहरूलाई राम्रो होस्, सबैको स्वास्थ्य दीर्घायु होस्, देशमा शान्ति आओस्, त्यही हो।
धेरै वर्षदेखि नै अब यो तीजलाई चाहिँ महिलाहरूले, दिदीबहिनीहरू एक ठाउँमा जम्मा भएर आफ्नो दुःख वेदनाहरू साट्ने, दुःख पोख्ने, गीतको माध्यमबाट दुःख पोख्ने भनेर हामीले मनाउँदै आएका छौँ। तपाईँले चाहिँ के लाग्छ?
तर अब त त्यस्तो छैन होला जस्तो लाग्छ मलाई। पहिला पहिला चाहिँ हो, किनकि अब टाढा हुन्थ्यो, गाडीको सुविधा हुँदैन थियो, ट्रान्सपोर्टेसन हुँदैन थियो, अनि हिँडेर आउनु पर्थ्यो, कति दिन लगाएर आउनु पर्थ्यो, भेट हुँदैन थियो, फोनको सुविधा थिएन। अब अहिले त त्यस्तो नहोला कि जस्तो लाग्छ म त। अहिले त रमाइलोको लागि मात्रै हो जस्तो लाग्छ।
तपाईँले यो तीजमा चाहिँ तपाईँको सबैभन्दा फेभरेट गीत चाहिँ कुन हो? गाउन सक्नुहुन्छ?
अहिले अब अहिले नयाँ नयाँ भनौँ न, ए बाटुली, Bye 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 bye.
गाइदिनुहोस् त।
मैले गाना चाहिँ बिर्सेँ है, अहिले पुरा आउँदैन।
तपाईँलाई आउँछ नयाँ गीत? यो हाम्रो जुन तीजको अवसरमा तपाईँलाई मनपर्ने गीत।
टाढा टाढा के अरे टाढाबाट आएका होइन, टाढाबाट आएका ढाका टोपी लाएका, टाढाबाट आएका ढाका टोपी लाएका, तिनै होलान् हाम्रो बाबा लिन आएका, तिनै होलान् मेरा बाबा लिन आएका, पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका। Thank you. यति पनि।
Thank you. तपाईँ कहाँबाट आउनुभयो?
म बुढानीलकण्ठ।
तपाईँले व्रत कहिले कुन वर्षदेखि मनाउन थाल्नुभयो?
जबदेखि मेरो बिहा भयो, म 23 वर्षको थिएँ त्यतिखेरदेखि।
यसपालिको मनोकामना के रहेको छ तपाईँको व्रतको चाहिँ?
व्रतमा के स्वस्थ शान्तिकै कामना हो।
तीजमा चाहिँ यो तीजको कस्तो महत्त्व छ हाम्रो यो नेपाली समाजमा?
यो चाहिँ के छ भने रूढिबाजी के, अब पहिला बुवामुवाले बुवाहरूले मुवाहरूले जे गर्दै आयो त्यही नै गर्ने छ, तर त्यसलाई त्यस्तो गर्नु पर्दैन। आफूले जस्तो सक्छ त्यही अनुसारले गर्दै जानु पर्यो। अब बिहान पानी खानु पर्यो, सर्बत खानु पर्यो, अनि आउँदा पनि हुन्छ। त्यो भगवान् त्यसै खुसी हुनुहुन्छ मन शान्ति भएपछि।
अनि तपाईँलाई यो पशुपतिनाथ मन्दिरमा जुन दर्शनको लागि व्यवस्थापन गरिएको छ त्यो कस्तो लाग्यो तपाईँले? सहज असहज?
सहज छ। लास्ट इयर पनि राम्रै थियो, अलिक धेरै बेर बस्नु पर्यो। योपालि त त्यो पनि छैन, एकदम मान्छे नआउनु भएको भनौँ भने पनि आउनु भएको छ होइन दर्शन गर्नलाई, तर एकदमै व्यवस्थित एकदमै राम्रो छ। हामी लाइन बस्नै परेन, एकदम हामी 11 बजे होइन 10:45तिर आएको थियौँ होला, त्यतिखेर पनि लाइन थिएन।
यो तीजमा चाहिँ तपाईँलाई कस्तो कस्तो विधिहरूमा चाहिँ तीज मनाउनु पर्छ, हाम्रो संस्कृतिलाई जोगाउनलाई चाहिँ कस्तो के के गर्नुपर्छ भन्ने चाहिँ जस्तो लाग्छ?
संस्कृति त जोगाइराख्नु पर्यो, आफ्नो हिन्दू धर्मले जे जे आफ्नो धर्मले मानेको छ त्यो त जोगाइराख्नु पर्यो। तर जोगाउनु पर्छ भन्दैमा फेरि पहिला जे छ रूढिवादी त्यो चाहिँ ल्याउनु भएन, त्यसलाई निरन्तर गर्नु भएन, परिमार्जन गर्नु पर्यो।
परिमार्जन गर्नु पर्यो,
हजुर, परिमार्जन गर्नु पर्यो।
समय अनुसार परिमार्जन हुँदै जानु पर्यो।
हजुर हजुर,
अहिले त तीजलाई त यो धार्मिक पर्वको रूपमा मात्रै नभइकन जुन समानता, उत्सवको, महिलाहरूको समानता, हक अधिकार अनि उत्सवको रूपमा लिइन्छ नि,
त्यो चाहिँ अलि धेरै हो जस्तो छ, तर त्यति धेरै लिनुपर्छ जस्तो लाग्दैन, त्यो अलि धेरै नै छ। त्यति त्यो अब दरको निहुमा दर खाने भन्नेको बहाना बनाएर अर्थ अर्थको हुने त्यस्तो राम्रो होइन, संस्कारमै बसेको राम्रो हो जहाँसम्म।
यो भड्किलो हुनु भएन भन्ने हजुरको।
एकदम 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 हजुर।
Okay, thank you, happy Teej.
Happy Teej.
दर्शकवृन्द, अहिले हामी यहाँ फरक दृश्य देखाउन गइरहेको छौँ। यता बिचमा जुन महिला भक्तजनहरू हुनुहुन्छ उहाँहरू चाहिँ नाचगान गरिरहनु भएको छ। म त्यतैतर्फ जाँदैछु, म उहाँहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछु। नमस्कार, नमस्कार, कस्तो भइरहेछ आजको तीज?
एकदम रमाइलो, एकदम राम्रो भइरहेछ।
तपाईँहरूले यो तीजको अवसरमा मनपर्ने गीत गाइदिनुहुन्छ?
हजुर,
यो तीजको अवसरमा मनपर्ने गीत के कुन हो?
तिजाको लहर आयो बढीलै भन्ने हो। अनि अरू चाहिँ जोस मौलिकताको पहिला पहिला मौलिकता
गीतहरू पनि धेरै छन्, त्यो मध्येमा मलाई चाहिँ मनपर्ने त्यो गीत हो। अनि अरू पनि छन्, त अहिले आएको चाहिँ त्यति नै हो म्याम।
यो तीजको चाहिँ के महत्त्व जस्तो लाग्छ तपाईँलाई?
तीजको चाहिँ मलाई महत्त्व भनेको चाहिँ यो जुन लामो आयुको लागि व्रत बसिन्छ होइन, निराहार व्रत बसिन्छ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो जस्तो लाग्छ। र आफूले त्यो सोचेर बस्यो भने चाहिँ आफ्नो सोचेको कुरा चाहिँ पुरा हुन्छ, मलाई चाहिँ त्यो।
Thank you. हो।
दिने मेरो स्वामी हो।
Happy Teej, happy Teej.
Happy Teej all of you. Happy Teej all of you. मलाई दिने मेरो हजुर हुन्छ हुन्छ।
गाइदिनुहोस् ल, गाइदिनुहोस् ल, ल गीत गाइदिनु ल,
तिज आफ्नै आफ्नै भाका जुन है
गाइदिनु ल,
हेल्पर सुरु। तीजमा पनि नपठाउने कस्तो रहेछ घर पनि, तीजमा पनि नपठाउने कस्तो रहेछ घर पनि, रुँदै रुँदै पकाउमा ती दर्पणी, रुँदै रुँदै पकाउमा राति दर्पणी। तीजमा पनि नपठाउने कस्तो रहेछ घर पनि, तीजमा पनि नपठाउने कस्तो रहेछ घर पनि, रुँदै रुँदै पकाउमा राति दर्पणी, रुँदै रुँदै पकाउमा राति दर्पणी। के अरे हजुर अर्को भाका यो भाका ला कस्तो हजुर अनि के अर्को
घरका मान्छे झन् त्यस्ता छन्।
गाउनुहुन्छ ल, गाउनु
हजुर मिलेर गाउनु लु हजुर र म
के गीत गाउने?
जुन भयो सुरु गरिहाल्छु नि।
ए रुँदा खै
के अरे तीजमा भाइ लिन आउँछ रातो साडी, बिर्सेछु सबै, पहिला पहिला त कति भन्थेँ पक्नु है ल।
ल, म नाच्न तयार छु।
बाबाको आँगनीमा लङको फुल सारिदेऊ, बाबाको आँगनीमा लङको फुल सारिदेऊ, यो गीतबाट बिदा भयो ताली मारिदेऊ, यो गीतबाट बिदा भयो ताली मारिदेऊ। सब बिर्सिसक्यो।
तीजमा पनि नपठाउने कस्तो रहेछ घर पनि, तीजमा पनि नपठाउने कस्तो रहेछ घर पनि, रुँदै रुँदै पकाउमा राति दर्पणी, रुँदै रुँदै पकाउमा राति दर्पणी। जेठो छोरो झोला बोक्थ्यो कान्छो छोरो काखैमा, जेठो छोरो झोला बोक्थ्यो कान्छो छोरो काखैमा, जाउँला भन्थे माइत आना भाइ त, जाउँला भन्थे माइत आना भाइ त, जाउँला भन्थे माइत आना माइत।
Thank you, happy Teej.
Happy Teej, happy Teej.
दर्शकवृन्द, अहिले हामी पशुपतिनाथ मन्दिर परिसरमा प्रत्यक्ष प्रसारणमा जोडिँदैछौँ। तीजको अवसरमा यहाँ महिला दिदीबहिनीहरू रातो साडी, हरियो पोते, मेहेन्दी, हरियो चुरामा सजिएर आउनु भएको छ, जसले गर्दाखेरि
ह्याप्पी तीज।
कस्तो भयो तपाईँहरूको तीज?
रमाइलो पार्वती शिव शक्ति भोलेनाथको रमाइलो भयो दर्शन, सजिलै भयो जे भए पनि, अरूभन्दा पनि यसपालि चाहिँ निकै सहज रहेछ, राम्रोसँग भयो दर्शन।
तपाईँहरूलाई पशुपतिनाथ मन्दिरमा चाहिँ यो तीजको अवसरमा विशेष किन महत्त्व लाग्छ?
अब विशेष त शिव उहाँ भोलेनाथको दर्शन गर्ने महत्त्व लाग्छ नि। ए उहाँ शिवनाथ भोलेनाथको दर्शन गर्ने महत्त्व हुन्छ आइमाईको होइन सबैभन्दा, अरू त के हुनु, अब यही हो भोलेनाथ सम्झिनु।
तपाईँले तीज मनाउनु भएको कति वर्ष भयो?
ए म त भयो 35 वर्ष जति भएछ।
यसपालिको तीजको मनोकामना के रहेको छ?
मनोकामना अब दीर्घायु होस्, रोग नलागोस्, सबैलाई निरोगी होस्, हाम्रो देशमा भ्रष्टाचार नहोस्, सबैभन्दा राम्रो कल्याण होस्, त्यही भन्न चाहन्छु।
नराम्रो सुन्नु नपरोस्, राम्रो सुन्न पाइयोस्, रोग व्याध पनि नआओस्, सन्तोक होस्, सबैलाई सन्तोक होस्, नराम्रो
तीजको महत्त्व के छ तपाईँहरूको?
भोले
तपाईँलाई के लाग्छ यो तीजको महत्त्व?
राम्रो रमाइलो लाग्छ। जे होस् महादेवको दर्शन गर्न पाए राम्रो हुने हुन्छ।
तीजको यो मौलिक परम्परालाई जगेर्ना गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
यस्तै गरी सधैँ रमाइलो गरेकै जस्तो लाग्छ। धेर जसोले छोडिसके कि, त्यही भएर नछोडुन्, आफ्नो पुरानो त रीतिथिति त राख्नै पर्छ, मलाई त्यस्तो लाग्छ।
धन्यवाद। ह्याप्पी तीज।
ह्याप्पी तीज।
दर्शकवृन्द, अहिले हामी तीज भन्नाले यो पौराणिक कथामा पनि जोडिएको छ, किनकि नमस्ते,
नमस्ते, ह्याप्पी तीज।
आजको तीज कस्तो भइरहेछ?
रमाइलो भइरहेछन्।
यहाँको व्यवस्थापन तपाईँलाई कस्तो लाग्यो?
अहिले पहिलाभन्दा धेरै ठिक छन्, अहिले चाहिँ धेरै भिडभाड पनि भएको छैनन्, हामीलाई सजिलो पनि भएको छन्,
तपाईँलाई तीजको महत्त्व कस्तो लाग्छ?
राम्रो लाग्छन्। हामी नारीहरूको लागि तिजको महत्त्व धेरै राम्रो छन्। अहिले व्यवस्था पनि पहिलाभन्दा अहिले व्यवस्था पनि धेरै भिडभाड पनि छैनन्।
यो तीज अहिले केही भड्किलो भएको हो भन्ने पनि हाम्रो समाजमा जुन छ नि, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ भट्किलो नै हो। अब दरखानी त हिजोदेखि हो नि त, एक महिना दुई महिना अगाडिदेखि नै अर्काको देखासिकी गरेर अनि अब हुने नहुनेले पनि नयाँ साडी किन्ने गहना किन्ने भनेर होइन, धेरै मान्छेहरूले चाहिँ धेरै देखासिकी गरेर चाहिँ हुने नहुने चाहिँ गर्ने आफ्नो क्षमताले भ्याउने जति चाहिँ गर्नुपर्छन् दिदीबहिनीहरूले। तिजमा धेरै यसरी ठुलो मनाउने सानो मनाउने भन्ने हुँदैन नि त, आफ्नो आफ्नो चाड हो, आफ्नो आफ्नो क्षमता अनुसारले सक्ने, कसैको अब पैसा हुन्छ कसैको हुँदैन होइन, सबैजना मिलेर जति सक्छन् त्यो अनुसार नर्मलमा मान्नुपर्छन् हामीले यो तिजलाई चाहिँ।
यो तीजलाई चाहिँ विशेष रूपमा चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ आफ्नो दुःख वेदनाहरू चाहिँ पोख्ने, गीतको माध्यमबाट आफ्नो दुःख पोख्ने भनेर मनाउँदै आएका छौँ। अब केही समय अनुसार केही परिमार्जन पनि भएको छ, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
यो अब होलान् कसै कसैको बुवा मम्मी नहुनेहरू, कोही बुढा पीडित पनि हुन्छन् होइनन्, कसैले माया नदेखाउने त्यस्तो हुन्छन्। तर त्यस्तो चाहिँ मलाई चाहिँ घरबाट माइतबाट एकदम फ्री, म त खुसी छ।
तपाईँ खुसी हुनुहुन्छ?
मेरो हस्बेन्डबाट पनि धेरै खुसी छु। लभ म्यारेज हो मेरो, 3 वर्ष लभ म्यारेज गरेर मलाई चाहिँ एकदम खुसी छन्।
एकदम खुसी लाग्यो तपाईँलाई। तपाईँ धेरै धेरै धन्यवाद। ह्याप्पी तीज।
ह्याप्पी तीज हजुरलाई पनि, सेम टु you.
दर्शकवृन्द, अहिले हामी पशुपतिनाथ परिसरबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यहाँ चाहिँ हाम्रो दिदी बहिनीहरू चाहिँ रातो साडीमा सजिएर आउनु भएको छ। ल, मैले यहाँ फरक दृश्य देखाउँदैछु। यहाँ सानी नानी घुमिरहनु भएको छ। यता आउनुहोस्, यता ल, यता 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 यता। यहाँ सानी नानी पनि मैले देखेँ, उहाँले पनि डान्स गरिरहनु भएको छ है तीजमा। म उहाँलाई पनि केही कुराहरू सोध्छु। ल, नमस्ते,
नमस्ते, मेरो नाम नाइसा श्रेष्ठ हो।
तपाईँको नाम के हो? अनि तपाईँ कहाँबाट आउनुभयो?
म खरिबोट वनस्थली काठमाडौँबाट आएको
अनि आज त तपाईँ नाचिरहनु भएको छ त। ए थोरै थोरै यता, थोरै यता छ है। अनि तपाईँ आज नाचिरहनु भएको छ, तपाईँले पनि तीज लागेको हो?
हो।
तपाईँले व्रत बस्नुभयो कि नै?
म व्रत बसेको।
बसेको हो? कसले सिकाउनु भएको यत्रो सानो उमेरमा व्रत बस्नुपर्छ भनेर?
म आफै बसे।
बताइदिनुहोस् न हजुरको।
यो पार्वतीले महादेव पाऊ भनेर, पति पाऊ भनेर व्रत बस्नु भएको, कठोर व्रत बस्नु भएको भएर महादेव पाउनुभयो। त्यसकै हर्ष उल्लासको साथ यो मनाउने चलन छ, त्यही हो।
Thank you.
त्यो Happy Teej.
Happy Teej. Hello,
Hello, happy Teej.
कस्तो भइरहेको छ त आजको तीज?
रमाइलो भइरहेको छ।
तपाईँ त यङ पनि हुनुहुन्छ, व्रत बस्नुभयो त? व्रतमा चाहिँ के मनोकामना राख्नुभयो त?
खै के राखे के राखे
शिवजी जस्तै सुयोग्य वर पाऊँ भनेर व्रत बस्नु त भएन नि।
हो।
अनि तपाईँले यो तीजको चाहिँ महत्त्व के लाग्छ?
राम्रो अब श्रीमान पाइन्छ भन्ने जस्तो लागिरहेको थियो, त्यही होला।
कति वर्ष उमेरदेखि व्रत बस्न थाल्नुभयो?
फर्स्टचोटि हो।
फर्स्टचोटि हो। ल, तपाईँको मनोकामना पुरा होस्।
हस्,
Thank you, happy Teej.
Happy Teej, thank you.
दर्शकवृन्द, हामी अहिले यहाँ दिदी बहिनीहरूसँग फेरि पनि संवाद गर्ने क्रममा छौँ। नमस्कार, ह्याप्पी तीज।
नमस्कार। ह्याप्पी तीज।
कस्तो भइरहेछ तीज?
रमाइलो भइरहेछ, सजिलै दर्शन गर्न पाइयो,
यहाँको व्यवस्थापन कस्तो लाग्यो तपाईँ?
राम्रो छ।
तीजमा तपाईहरुलाई सबैभन्दा मनपर्ने गीत कुन हो?
गीत त सबै मनपर्छ हामीलाई त। ए पशुपतिका देवता अञ्जुली मारी बसेका, पशुपतिका देवता अञ्जुली मारी बसेका, कोचेली सकला देवतीको ध्यान, कोचेली सकला देवतीको ध्यान, फुलबारीमा बसौँला फुलको माला गाँसौँला, फुलबारीमा बसौँला गाँसौँला, हामी चली सकौँला देवतीको ध्यान, हामी चली सकौँला देवतीको ध्यान, कुन बेला जाउली कुन बेला आउली, कुन बेला जाउली कुन बेला आउली, कुन बेला गराउली देवतीको ध्यान, कुन बेला गराउली देवतीको ध्यान, उदाए जाउँला अस्ताए आउँला, उदाए जाउँला अस्ताए आउँला, मध्यानीमा गराउँला देवतीको ध्यान, मध्यानीमा गराउँला देवतीको ध्यान। हामीले मध्यानीमा देवतीको ध्यान गऱ्यौँ, मध्यानीमै पूजा गऱ्यौँ।
मध्यानीमा देवतीको ध्यान भयो।
अर्को केही छ कि?
भन त धेरै छ,
प्राइम टिभी रहेछ
यो तीजमा चाहिँ तपाईहरुको महत्त्व चाहिँ के जस्तो लाग्छ? तीजको महत्त्व?
हाम्रो तीजको दरकै आमासँग बसेर दर खाने सबैभन्दा ठुलो महत्त्व।
शिवजीको पूजा आराधना गर्ने, भगवान पार्वतीले शिवजी प्राप्त गरेको दिन हो, त्यही भएर हामी शिवजीको जस्तै वर पाऊँ भनेर व्रत बस्ने हो।
तपाईँले विवाह गर्नु भएको छैन?
विवाह गरेछु।
तपाईँले त विवाह गर्नु भइसक्यो, अब आफ्नो पतिको लागि दीर्घायुको सुस्वास्थ्यको लागि कामना गर्दै
नगरेकोलाई चाहिँ पति राम्रो पाऊँ भन्ने, गरेकोले दीर्घायु होस्, उन्नति प्रगति होस् भन्ने।
तपाईँहरूलाई चाहिँ यो तीजको जुन विधिहरू हुन्छ नि, तीजमा 4 दिन मनाइन्छ, हिजो दर खाइयो, आज तीज मनाइयो।
आज तीज मनाइयो, भोलि गणेश चतुर्थी भनेर व्रत बसिन्छ। पर्सि बिहानमा उठेर नुहाइधुवाइ गरेर दत्तिमन खाएर अनि ऋषि पञ्चमी ऋषिको पूजा गरेर सप्तऋषिको, अनि बेलुका तामा र भात गाभा खाइन्छ।
यो ठाउँ अनुसार फरक फरक तरिकाले पनि मनाइन्छ। तपाईँहरूकोमा कसरी मनाइन्छ यो तीज चाहिँ? जुन तपाईँले दर खाने भन्नुभयो, आज तीज खाने, तीज मनाउने भन्नुभयो, अनि भोलि गणेश भगवानको पूजा कसरी गरिन्छ, अनि सप्तऋषिको पूजा कसरी गरिन्छ? तपाईँहरू अब सप्तऋषिको पूजाको दिनमा नुहाइन्छ भन्नुहुन्छ नि, त्यसको विधिहरू कस्तो हुन्छ, त्यसमा के के सामानहरू प्रयोग हुन्छ?
दत्तिमन खाएर अनि त्यसपछि सर्जम गरेर सप्तऋषिको पूजा गरेर अरुन्धती सहितको पूजा गरिन्छ। त्यसरी गरिन्छ। अनि बेलुका तामा र भात खाइन्छ आधा, त्यही हो। चोखो चोखो खाइन्छ भोलि पनि।
पर्सि ह्याप्पी तीज।
Thank you.
नमस्ते नमस्ते,
Happy Teej.
कस्तो राम्रो भएर आउनु भएको रहेछ तपाईँ।
Thank you, thank you so much. तिजको लागि राम्री हुनु परिहाल्यो नि।
तपाईँ आज तीजमा व्रत बस्नु भएको होला, आजको मनोकामना के रहेको छ त?
आज सब परिवारमा सुख शान्ति होस्, बालबच्चाहरूलाई राम्रो होस्, सबको परिवारमा राम्रो सुख शान्ति होस् भनेर व्रत गरिराखे।
तीजमा तपाईँले सबैभन्दा मनपर्ने पाटो कुन हो? नाचगान हो कि खानेकुरा खाने हो कि भजन कीर्तन हो कि के हो?
नाचगानै हो तिजको त विशेष, तिज गीत हेर्न नाचगानै हो।
Thank you, happy Teej.
Happy Teej.
दर्शकवृन्द, अहिले हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। तीज विशेष रहेको छ। आज पशुपतिनाथ मन्दिर परिसरमा महिला भक्तजनहरू रातो साडीमा सजिएर, हरियो चुरा लगाएर, पोते लगाएर, मेहेन्दीमा सजिएर एकदमै हर्षोल्लासका साथ तीज मनाइरहेका छन्। निराहार व्रत बसी, निर्जला व्रत बसी आफ्नो मनोकामनाहरू पुरा होस् भनेर व्रत बसिरहेका छन्। तीजलाई चाहिँ पौराणिक हिसाबले पनि हामीले हेर्ने गर्छौँ, जसमा चाहिँ हिमालयकी पुत्री पार्वतीले चाहिँ भगवान शिवलाई चाहिँ आफ्नो वरको रूपमा प्राप्त गरौँ भनेर कठोर व्रत बस्दा पनि आफू सफल नभएपछि उहाँले पहिला सुरु विष्णु भगवानको व्रत बस्नु भएको थियो र विष्णु भगवानको व्रत बसिसकेपछि विष्णु भगवान प्रसन्न भई विष्णु भगवानले माता पार्वतीलाई जुन तालिका दिनुभयो त्यो तालिकालाई नै चाहिँ हरितालिका भनिएको। हरि भनेको विष्णु भगवान भयो र तालिका भनेको विष्णु भगवानले दिनुभएको तालिका अनुसार माता पार्वतीले व्रत बस्नु भएको कारणले माता पार्वतीले शिवजीलाई आफ्नो वरको रूपमा प्राप्त गरेको भन्ने यो पौराणिक कथाहरू पनि रहेको छ। र तीज एक महिना अगाडिदेखि सुरु भए पनि महिला दर्शनार्थीहरूले चाहिँ विशेष गरेर हिजो दरखाने दिन र आज चाहिँ तीज मनाउने, हरितालिका तीज मनाउने मन्दिरहरूमा गएर पूजा आजा गर्ने र भोलिको दिन चाहिँ गणेश भगवानलाई पूजा गर्ने र पर्सि सप्तऋषिको पूजा गर्ने परम्परा रहिआएको छ। यो परम्पराहरूलाई चाहिँ हामीले दिदीबहिनीहरूले यसरी मनाइरहेको देख्दाखेरि यहाँ पशुपति क्षेत्र, पशुपति मन्दिर परिसरमा जसरी मनाइरहनु भएको छ तीज, त्यो तीजलाई चाहिँ उहाँहरूले हर्षोल्लासका साथ मनाइरहनु भएको छ र नयाँ पुस्ताहरूलाई पनि आफ्नो यो संस्कृतिको धरोहरलाई हस्तान्तरण गरेको हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। नमस्कार, ह्याप्पी तीज।
नमस्कार, ह्याप्पी तीज।
तपाईँले कस्तो लागिरहेको छ तीज?
राम्रो लागेछ,
आजको व्यवस्थापन तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, धेरै राम्रो व्यवस्था रहेछ,
यो तीजको महत्त्व के लाग्छ तपाईँलाई?
धेरै राम्रो लाग्छ।
Thank you, happy Teej.
Happy Teej.
म यहाँ दिदी बहिनीहरूसँग कुरा गर्ने क्रममा छु। नमस्ते, नमस्ते,
नमस्ते नमस्ते,
happy Teej.
Happy Teej same to you.
Teej कस्तो भइरहेछ?
Teej रमाइलो भइरहेछ नि मैया।
तपाईँले आज व्रत बस्नु भएको होला, आज मनोकामना के राख्नु भएको छ त?
मनोकामनाको व्रतको मनोकामना भनेको फ्यामिलीलाई सुख सन्तोष मिलोस्, त्यही त हो होइन र?
आज तपाईँ त एकदमै छमछमी नाचिरहनुहुन्छ, खुसी हुनुहुन्छ।
एकदम खुसी,
तपाईँलाई पशुपतिनाथ मन्दिरमा आएर दर्शन गरेर यस्तो रमाइलो फिल भइरहेछ होइन?
एकदम।
यो महत्त्व चाहिँ के लाग्छ तपाईँलाई तीजको?
तिजको हाम्रो परम्परादेखि नै हामीलाई यसरी बस्नु त महत्त्व उहाँ संस्कार हो नि त यो भनेको होइन र? त्यही हो हाम्रो लागि। त्यसको लागि आफ्नो के अरे श्रीमानको आयुको लामो होस् भन्नको लागि त्यही भयो, त्यही सिकाउनु भयो, त्यही गर्दैछौँ क्या हामीले। पुर्खाको पुर्खाको बिउडो थाप्दै आयो कि। ए
तपाईँलाई तीजमा सबैभन्दा मनपर्ने पाटो कुन हो? नाचगान हो कि खानेकुरा खाने हो कि?
नाचगान रमाइलो हो नि, खाने सधैँ खाइरह त खानेकुरा त होइन र?
तीजलाई त अनि दिदीबहिनीहरूसँग दुःख वेदना पोख्ने भन्ने पनि हाम्रो चलन रहेको छ, यसमा केही परिमार्जन भएको हो कि के हो?
धेरै भएको छ नि पहिला भन्दा त। पहिला त घरमा पहिला आफ्नो एक एक दिन दर खाइन्थ्यो होइन, आफ्नो बुवा आमासँग दुःख सुख साटिन्थ्यो। अहिले त जहाँ पाए त्यही, जे पाए त्यही। प्रविधि बढी फरक भएको छ कि पहिलाको भन्दा।
Thank you.
Thank you.
ल हामी चाहिँ यता दिदीबहिनी, दिदीबहिनीहरूसँग नाचिरहनु भएको छ, उहाँहरूसँग म जोड्न गइरहेको छु। नमस्कार, नमस्कार,
नमस्कार, thank you.
Teej कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेको छ।
तपाईँ त आज व्रत बस्नु भएको होला,
हजुर, व्रत बस्या हो।
के मनोकामना राख्नु भएको छ?
अब सुस्वास्थ्य दीर्घायुको मनोकामना राखेको छ।
तीजमा सबैभन्दा मनपर्ने कुरा के हो तपाईँलाई?
यस्तै रमाइलो मन्दिरहरू दर्शन गर्नु, एउटा साथीसँग भेट हुनु नै रमाइलो कुरा हो।
धन्यवाद, Happy Teej.
Thank you.
नमस्ते, नमस्ते, ह्याप्पी तीज।
नमस्ते, ह्याप्पी तिज नानी छोरी।
छमछमी नाचिरहनु भएको छ,
ए बिहानदेखि नानी एकदम रमाइलो लागिरहेको छ, बिन्दास
यही हुनुपर्छ, यस्तै हुनु पर्यो।
बिन्दास भइरहेको छ छोरी। हेर बल्ल बल्ल वर्ष दिनको चाड होइन, चिल भएर नाचिरहेको छु छोरी।
तपाईँले व्रत बस्नु भएको छ होइन?
म व्रत राई हो, अब अहिलेसम्म त बसेकै छु, भरे सोचौँला होइन।
ए व्रत बस्नु भएको छैन तपाईँले?
होइन, बिहानदेखि बसिरहेको छु।
ए व्रत बस्नु भएको छ। तपाईँ व्रत बसे पनि यसरी छमछम नाच्ने एनर्जी चाहिँ कहाँबाट आइरहेछ त?
एनर्जी त अब खोइ थाहा छैन, शिवको भक्ति भएपछि एनर्जी नै एनर्जी।
ओके, तपाईँले यो तीजको सबैभन्दा मनपर्ने पाटो कुन हो?
हजुर,
तीजको सबैभन्दा मनपर्ने पाटो के हो तपाईँको? नाचगान हो कि खानेकुरा खाने हो कि भजन कीर्तन हो कि?
भजन कीर्तनमा एकदम खानपिन भन्दा पनि भजन कीर्तन एकदम रमाइलो लाग्छ होइन। अनि यस्तै
यो तीज अब पछिल्लो समय केही भड्किलो भएको पनि भन्ने गरिन्छ, यसमा तपाईँको के विचार रहेको छ?
यो अहिलेको यो विकृति होइन, यो छ नि भोजहरू भने त्यो चाहिँ मन पर्दैन नानी। बरु यस्तै भजन कीर्तन होइन, यस्तै गर्नुपर्छ।
Thank you, happy Teej.
Happy Teej छोरी।
ओम नमः शिवाय। नमस्ते नमस्ते,
हेलो नमस्ते म्याम।
कस्तो भइरहेको छ तीज?
बेसरी रमाइलो भइरहेछ।
बिहान कति बजे आउनुभयो?
बिहान हामी 11:30तिर आइपुगेका थियौँ।
अनि यहाँको व्यवस्थापन कस्तो लागिरहेको छ?
व्यवस्थापन अहिलेको एकदम राम्रो छ, पहिलाको भन्दा धेरै राम्रो छ। हजुर,
तपाईँले तीजमा सबैभन्दा मनपर्ने पाटो कुन हो? नाचगान हो कि खानेकुरा खाने हो कि भेटघाट हो कि के हो?
भगवानको पूजा पहिला, अनि त्यसपछि शिवजीको पूजापछि सबै साथीभाइ भेटघाट, रमाइलो नाचगान सबै कुराको लागि हो।
तपाईँलाई यो
सबैभन्दा बढी मेरो श्रीमानको आयु लामो होस् भनेर। हजुर,
तपाईँको मनोकामना पुरा होस्।
धन्यवाद म्याम।
अनि तपाईँलाई यो तीजमा सबैभन्दा मुखमै झुन्डिने मनपर्ने गीत कुन हो?
मलाई त अहिले आएको विष्णु माझीको तिम्रो र छोरा राम्री आमा म त नराम्री भन्ने।
किन त्यो मन पर्यो तपाईँलाई?
अहिले आएको नयाँ गीतमा अब पहिलाको कुरामा छोरा र छोरीलाई अलिकति छुट्याउने उ थियो नि त, त्यसमा मेल खाएको भएर।
धन्यवाद, हार्दिक धन्यवाद।
धन्यवाद म्याम।
Happy Teej, happy Teej.
Happy Teej.
आज तपाईँहरू त छमछमी नाचिरहनु भएको छ त।
एकदमै आज अब महिलाहरूको महान चाडपर्व है, एकदमै रमाइलो छ, रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ।
अनि बिहानैदेखि व्रत बस्नु भयो होला, अनि इनर्जी कहाँबाट आइरहेछ त?
हजुर,
इनर्जी कहाँबाट आइरहेछ यस्तो व्रत बसेर पनि नाच्नको लागि?
इनर्जी त आइहाल्छ नि, अब शिवजीको नाममा व्रत बसेको शिवजी जस्तै बुढा पाऊँ भनेर अब एनर्जी त यत्तिकै आइहाल्छ नि।
तपाईँको मनोकामना पुरा होस्।
ल हस् त, धन्यवाद।
तपाईँले कति वर्षदेखि व्रत बस्न थाल्नुभयो त?
म त है प्राय अब बिहे नहुँदा पनि बस्थेँ।
ए, तपाईँ विवाह गरिसक्नुभयो।
विवाह त भइसकेको छ, पहिला पनि बस्थेँ र म पहिल्यैदेखि जब बुझ्ने भएँ त्यति बेलादेखि नै व्रत बस्छु म चाहिँ।
यो तीजको चाहिँ महत्त्व के हो जस्तो लाग्छ तपाईँलाई?
तीजको महत्त्व अब महिलाहरूको लागि एकदमै अब भनौँ न अब इम्पोर्टेन्ट कुरा हो नि। अब शिवजीको पूजा गर्नु त सबै अब राम्रै हो भनौँ, खै के भन्ने,
तपाईँलाई तीजमा सबैभन्दा मनपर्ने पाटो कुन हो?
मतलब के भन्नुभयो,
अनि भजन कीर्तन, भेटघाट कुन चाहिँ मनपर्छ तपाईँलाई?
अब नाच्न, शिवजीको पूजा गर्न सबै भनौँ न त्यही।
Okay, thank you, happy Teej. दर्शकवृन्द, हामी आज यो विशेष रूपमा हरितालिका तीजको अवसरमा पशुपतिनाथ मन्दिरबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। नमस्ते।
नमस्ते, ह्याप्पी तीज। रमाइलो भइरहेछ।
अनि तपाईँ त छमछमै नाचिरहनु भएको छ, इनर्जी कहाँबाट आइरहेछ त व्रत बसेपछि?
हजुर, शिवजीबाटै आइरह होला, उहाँकै आशीर्वाद होला, त्यही होला।
तपाईँलाई यो तीजमा सबैभन्दा मनपर्ने पाटो चाहिँ कुन हो? नाचगान हो कि भजन कीर्तन हो कि भेटघाट हो कि के हो?
सबै ओभरअल सबै चिजलाई समेटेको छ तीजले, त्यही भएर सबै थोक मनपर्छ, सबै चिजको सम्मिश्रण हो तीज। त्यही भएर भेटघाट, फ्यामिली भेटघाट पनि हुन्छ, रमाइलो पनि हुन्छ, नाचगान हुन्छ, त्यो एउटा सबै चिजको सम्मिश्रण भएरै हो मनपर्छ। भक्ति पनि छ होइन, रमाइलो पनि छ, सबै थोक भएर हो।
तीजको महत्त्व के लाग्छ तपाईँलाई?
महत्त्व आफ्नो आफ्नो हिसाबले होला होइन। अब हामी हिन्दू कल्चरमै हुर्केको भएर धार्मिक हिसाबले नै पहिलो महत्त्व चाहिँ त्यही होला होइन। धार्मिक हिसाबले राम्रो छ एउटा, जुन हिसाबले जुन उद्देश्यले गर्छौँ, आफ्नो श्रीमानको लागि भन्छौँ, त्यो चिजले पनि एकअर्कामा प्रेम पनि बढाउँछ होला होइन। अनि अब फ्यामिलीसँग परिवारसँग बसेर रमाइलोसँग मनाउँछौँ, त्यो सबै चिजलाई सम्मिश्रण हो, सबै चिज मिलेर बनेको छ जस्तो लाग्छ। एउटा हामीलाई जीवन अगाडि बनाउनलाई, खुसी तरिकाले बिताउनलाई यसले चाहिँ वर्षेनी एउटा हामीलाई हुन्छ नि त, वर्षैपछि तिज आउँदैछ भन्ने एउटा पहिल्यैदेखि हामी आउँछौँ, रमाउँछौँ, यस्तो गर्छौँ भनेर प्लानिङ हुन्छ नि त। त्यो चिजले चाहिँ हाम्रो जीवनलाई सरल बनाउँछ होला जस्तो लाग्छ।
यो तीजको जुन मौलिक परम्परा छ, पहिलाको पुस्ता र अहिलेको पुस्तामा के फरक पाउनुभयो त तपाईँले?
अब पहिलाको पुस्ताले त्यही अनुसार जे आफूसँग जे साधन छ जसरी जान्नु भएको छ त्यसरी मनाउनु भएको छ। अहिलेको पुस्तामा अलिकति विकृतिहरू त छन् त छ, अब त्यो समय सापेक्ष उहाँहरूलाई जे ठिक लाग्छ त्यही गर्नुभयो होला। आफ्नो आफ्नो हिसाबले मनाउँदा रमाइलो होला।
तपाईँले आजको यो पशुपतिनाथमा भएको व्यवस्थापन कस्तो लाग्यो?
एकदम राम्रो लागेको छ। अहिलेसम्म हामी अब भयो 20-22 वर्ष यहाँ पशुपति आउनु थालेको, यो मध्येमा यसपालि एकदम व्यवस्थित लाग्यो, लाइन पनि छैन, आएर यहाँ यसरी बस्न ओर्न सबै चिज व्यवस्थित लाग्यो। असाध्यै धन्यवाद भन्न चाहन्छु।
हार्दिक धन्यवाद। Happy Teej,
Thank you, thank you, same to you.
happy Teej, happy Teej.
Happy Teej.
कस्तो भइरहेछ तीज?
रमाइलो एकदम।
बिहान कति बजे आउनुभयो?
बिहान आएर गएर फेरि दुईचोटि दर्शन भइसक्यो आज, दुईचोटि दर्शन गरिसक्यो आज।
दुईचोटि दर्शन गरिसक्नुभयो?
पहिला अब 7-8 घन्टा लाइन बस्नु पर्थ्यो, एकचोटि पनि पाउँदैन थियो। यसपालि लाइन छैन अनि दुईचोटि दर्शन
ए उसो भए त दुई तिनचोटि दर्शन गर्न नै पाइयो।
पाइयो। बिहान गएर बिहान खाली,
तिनचोटि पुरा।
बिहान खाली भएर दर्शन गरेर अनि लाइन एउटा नदेखेर अनिखेर चित्त नबुझेर फेरि लाइन बस्न आएर दर्शन गरेको।
यो लाइन कम देख्नुको रिजन चाहिँ के हो त? अब व्यवस्थापन राम्रो भएर यस्तो भएको हो कि सरर त्यो लाइन चलेको हो कि दर्शनार्थीहरू कम आएको हुनसक्छ त? यो कुन चाहिँ पाटो हुनसक्छ?
एउटा त यो व्यवस्थापन राम्रो भएर होला, दोस्रो अब मन्दिरहरू धेरै भएर पनि भक्तजनहरू यहाँ मात्र कति भिड भरेर बाँड्या हो कि त
त्यो पनि हुनसक्छ।
हुनसक्छ नि त होइन? आउँदै हुनुहुन्छ होला कति।
अहिले एकदम सर्ट छ के, राम्रो छ।
यो तीजमा तपाईँलाई सबैभन्दा मनपर्ने पाटो कुन हो?
यही नाचगान रमाइलो मन भगवान्को त सधैँ भक्ति गरिहालिन्छ, रमाइलो चाहिँ यही नाचगान यही नै रमाइलो लाग्छ।
हाम्रो यो संस्कृतिलाई चाहिँ जोगाइराख्नको लागि के गर्नुपर्छ हामी यो नयाँ पुस्ताले चाहिँ?
यस्तै गरी आफ्नो संस्कृति नबिर्सिकन वर्षमा एकचोटि मनाउने चाड मनाउनै पर्छ जस्तो लाग्छ।
धन्यवाद। Happy Teej.
Happy Teej, thank you.
नमस्ते, तपाईँ कहाँबाट आउनुभयो?
ए, म यहीँ जोरपाटीबाटै हो।
तपाईँ पनि उहाँहरूकै टिम होइन त? अनि कस्तो भइरहेको छ त तपाईँको तीज?
एकदम रमाइलो भइरहेछ।
तपाईँलाई तीजको महत्त्व कस्तो लाग्छ?
तीजको महत्त्व अब हामी हिन्दूहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण नै हो कि यो नेपाली महिलाहरूको लागि चाहिँ। फेरि एउटा यो संस्कृति जोगाउने पनि भयो होइन, एकदमै राम्रो छ कि हाम्रो हिन्दूहरूको लागि चाहिँ। म यो हरितालिका तिज चाहिँ एकदमै उत्कृष्ट नै छ।
यो तीजको जुन 4 दिनसम्म तपाईँहरूले मनाउनुहुन्छ, तीज त एक महिना अगाडिदेखि नै सुरु हुन्छ, तर विशेष रूपमा चाहिँ 4 दिनमा मनाइन्छ। हिजो दर्खाने, आज हरितालिका तीज भयो, भोलि गणेश भगवानको पूजा भयो, अनि पर्सि फेरि ऋषि पञ्चमी भयो। यो 4 दिनमा चाहिँ तपाईँहरूले कस्तो विधि विधान अपनाएर, विधिहरू अपनाएर तपाईँहरूले पूजाहरू गर्नुहुन्छ, यसको बारेमा केही जानकारी गराइदिनुहुन्छ?
यस्तो हो कि यो विधिहरू चाहिँ अब हामीलाई आमा बुवाहरूले चाहिँ पहिलादेखि नै जे सिकाउनु भयो त्यही अनुसारै गरिरहेछौँ। अब पहिला पहिला जस्तो खोलाहरूमा गएर त्यो ऋषि पञ्चमीको दिन चाहिँ नुहाउने ओर्ने त्यस्तो त अब खोलै छैन राम्रो होइन, त्यही भएर
पहिला पहिला के गर्नुहुन्थ्यो त्यो तपाईँ भन्न सक्नुहुन्छ?
सक्छु नि। पहिला पहिला त हामी यो आजको तिजको दिन पनि बिहान उठेर खोलामा, बागमती खोलामा गएर बत्तीहरू बालेर त्यहीँ नुहाइ धुवाइ गरेर अनि पशुपति आउँथ्यौँ। अब अहिले चाहिँ घर घरमै नुहाउँछौँ अनि बत्ती चाहिँ बाल्छौँ हामी जे भए पनि। अनि पशुपति आएर नाचगान गर्ने, अब अरू मन्दिरहरू छ घर वरिपरि बस्ने नाचगान नै गर्छौँ। अब भोलि त हामी चाहिँ खासै व्रत बस्दैनौँ, खान्छौँ, चोखो खान्छौँ। पर्सि चाहिँ हामी बिहान, अहिले चाहिँ हामी गोकर्णतिर अलिक सफा छ, त्यहाँनिर गएर चाहिँ नुहाउने ओर्ने गर्छौँ। अब दत्युनेहरू युज गर्छौँ होइन, सबै गर्छौँ।
यो तीजमा तपाईँलाई सबैभन्दा याद आउने गीत कुन हो?
याद आउने गीत
गीत गीत गीत
गीत भन्नुभएको गीत चाहिँ त्यही पुरानो कन्यादान आउँदैन मलाई त गीत गाउने रे।
गाइदिनुहुन्छ? गीत गाइदिनुहुन्छ त?
के अरे तिजको लहर आउँछ।
तिजको लहर लहर आयो बरिलै, तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै, गाउँ सहर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर राम्ररी शैली, तिजको
सबैजनालाई happy Teej, happy Teej.
Happy Teej.
कति राम्रो भएर आउनु भएको छ।
Thank you, thank you Baba.
नलजाउन, ल ल, कति राम्रो भएर आउनु भएको रहेछ।
Thank you, thank you.
अनि तपाईँ त यङ हुनुहुन्छ, व्रत बस्नु भएको छ?
व्रत चाहिँ बसेको छैन, अलि बिरामी भएर, नभए चाहिँ शिवजीको साउन चाहिँ बस्छु, यो चाहिँ बस्दिनँ कि।
तिजको महत्त्व के जस्तो लाग्छ तपाईँलाई?
धेरै नै महत्त्व छ, तर अब कसरी भनौँ, छ महत्त्व त धेरै नै छ नि त। एउटा हिन्दूको यो चाड हो नि त, एउटा महान चाड जस्तै हो, के अरे लेडिजहरूको अथवा नारीहरूको लागि चाहिँ एकदमै महानै चाड हो नि त, त्यही भएर महत्त्व चाहिँ धेरै नै छ।
तपाईँलाई तिजको सबैभन्दा मनपर्ने पाटो चाहिँ कुन हो? नाचगान हो कि भेटघाट हो कि खानेकुरा खाने हो कि के हो?
सबभन्दा चाहिँ भेटघाट हो। अब चेलीबेटीहरू बिहे गरेर गएको हुन्छ नि त होइन, यही मौकामा आइन्छ, दिदीबहिनीहरू भेट हुन्छ, रमाइलो हुन्छ, नाचगान खानपिन सबै भइहाल्छ नि यो त। अरू अरू यस्तै हो।
Thank you, happy Teej.
Thank you, happy Teej.
नमस्ते नमस्ते।
Happy Teej.
कति राम्रो भएर आउनु भएको छ हाम्रो आज यो दिदी। दिदी, अनि तपाईँ कहाँबाट आउनुभयो?
म त बुढा नीलकण्ठ।
बुढा नीलकण्ठबाट। अनि बिहान कति बजे आउनुभयो त?
बिहान हामी 10 बजे आएको छौँ।
10 बजे आउनुभयो। तपाईँलाई यहाँको व्यवस्थापन कस्तो लाग्यो त?
व्यवस्थापन एकदमै राम्रो छ, सबै व्यवस्था राम्रो मिलाइएको छ यताउता लाइनमा, यो सुविधाजनक राम्रो छ।
हजुर, तिजको सबैभन्दा मनपर्ने पाटो कुन हो तपाईँलाई?
मलाई त यस्तै नै हो, व्रत बस्ने, नाच्ने गाउने होइन, यस्तै हो।
अनि व्रत बसेर पनि यसरी छमछमी नाचिरहनु भएको छ, तपाईँलाई इनर्जी चाहिँ कहाँबाट आइरहेछ त?
इनर्जी त अब उहाँले दिने हो कि पशुपतिनाथले।
धन्यवाद, ह्याप्पी तीज।
ह्याप्पी तीज।
दर्शकवृन्द, हामी अहिले पशुपतिनाथ मन्दिर परिसरबाट प्रत्यक्ष प्रसारणमा जोडिँदैछौँ। यहाँ मैले एकजना आमालाई देखिरहेको छु, एकदमै सेल्फी हानेर नाचिरहनु भएको छ। उहाँसँग कुराकानी गर्दैछु। यता यता आमा, हामी प्रत्यक्ष प्रसारणमा छौँ।
हजुर, thank you very much.
स्वागत छ तपाईँलाई। यता यता फर्किदिनु होला, यता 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 फर्किदिनु, यता यता यता, हामी यता छौँ है।
ए ल, ए
स्वागत छ तपाईँलाई।
thank you very much, happy Teej.
तपाईँ Happy Teej. कहाँबाट आउनुभयो तपाईँ?
म लोकन्थली भक्तपुरबाट आनन्द बस्ती।
कति बजे आउनुभयो त?
म आएको 1 घन्टा जस्तो हुन लाग्यो।
त्यहाँभित्र दर्शन गर्न पाउनुभयो त?
एकदम राम्रो छ, खुल्ला सजिलो गरी योपालि त गर्न पाइन्छ दर्शन।
व्यवस्थापन राम्रो लाग्यो तपाईँलाई?
राम्रो छ, राम्रो छ।
तपाईँलाई तिजमा सबैभन्दा मनपर्ने पाटो कुन हो?
हजुर,
नाचगान हो कि खानेकुरा खाने हो कि भेटघाट हो कि कुन हो तपाईँलाई मनपर्ने?
होइन, सबै नै अल नै छ होइन, सबै नै बराबरी नै छ।
हजुर,
पहिला त भगवान्को भक्ति, स्वस्थ हुनु पर्यो, भक्ति हुनु पर्यो। हाम्रो नेपालीहरूको चाहिँ महान अब यो चाड भन्नु पर्यो महिलाहरूको तिज। यसमा चाहिँ सबैजना खुसी हुन्, स्वस्थ हुन्, मायालु हुन् भन्ने चाहिँ म चाहन्छु। सबैजना ह्याप्पी हुन् है, अल are happy, देश विदेशमा।
अब तपाईँले पहिला पहिला तिज चाहिँ कुन विधि अपनाएर मनाउनुहुन्थ्यो र अहिले नयाँ पुस्ताले कसरी मनाइरहेको छ, त्यसमा के फरक देख्नुभएको छ?
हजुर, होइन, पहिले चाहिँ हामीले एकदम कष्ट तपस्याको साथ मनाइन्थ्यो भने अहिले चाहिँ अलिकति सहज भएको छ, खुकुलो तरिकाले न धेरै हाम्रो विकारहरू पनि थियो, त्यसलाई हटाउँदै पन्छाउँदै गरेर धेरै नयाँ आधुनिकहरू कुरा जोड्दै हामीले गर्दै गरेका छौँ। समयअनुसार चल्नुपर्छ, त्यस कारण एकदम राम्रो छ।
यो कष्ट तरिकाले तपाईँले व्रत बस्नु पर्थ्यो भन्नुभयो, त्यो कसरी के अरे व्रत बस्नुहुन्थ्यो, त्यसको बारेमा केही जानकारी गराउनुहुन्छ?
पहिले के गर्थ्यो भने चाहिँ हामी अब दर खाने, राति उठेर दर खाने, भोलिपल्ट चाहिँ नि पानी नै नपिएर दर खाने दिन एक दिन मात्रै हुन्थ्यो। तर अहिले हामी महिना दिनदेखि हामी दर खान्छौँ। अब किनभने महिलाहरू पनि सबै सक्षम भए, बुझ्ने भए, रमाइलो पनि गर्नुपर्छ, तिज कष्टदायक मात्रै होइन भनेर चाहिँ शिवजीको के अरे व्रतलाई हामीले एकदम सहज रमाइलो तरिकाले मनाउने गरेछौँ।
यो जुन परिवर्तन भएको छ पहिलाको र अहिलेको तिज मनाउने तरिका, यसमा तपाईँ के भन्नुहुन्छ? यो सकारात्मक हो कि नकारात्मक हो?
होइन, यसमा हामीले सकारात्मक पनि भन्छु, नकारात्मक पनि भन्छु, किनभने चाहिँ यसलाई चाहिँ हामीले विकृतिको रूपमा लान हुन्न। हाम्रो कल्चर हो, हाम्रो संस्कृति हो। वेशभूषा पनि हामीले त्यो अनुसारको पहिरन गर्नुपर्छ, सिँगार पनि जो समाजमा बसेपछि सबैलाई सम्मान तरिकाले सबैलाई मिल्न सक्ने चाहिँ हुनपर्छ। कसैलाई एकदम तडक भडक गरेर विकृति चाहिँ ल्याउन हुँदैन। वेशभूषा, खानपिन हरेक कुरामा समाजमा, देशमा, परिवारमा मिल्न सक्ने हुनु पर्यो।
हार्दिक धन्यवाद तपाईँलाई।
हस्, thank you very much, same to you all are है।
Happy Teej. दर्शकवृन्द, हामी अहिले प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। यहाँ आमाहरू नाचिरहनु भएको छ, म उहाँहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछु। नमस्कार, ह्याप्पी तीज।
ह्याप्पी तीज।
कस्तो भइरहेको छ तीज?
रमाइलो भएको छ, रमाइलो भएको छ, एकदम रमाइलो छ,
आजको व्यवस्थापन कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम एकदम राम्रो, पोहोर परारभन्दा धेरै राम्रो अहिले।
तपाईँहरूको त यो पहिला पहिला गीत गाउनुहुन्थ्यो होला तपाईँहरूले, जुन तीजलाई त दुःख वेदना पोख्ने एउटा पर्वको रूपमा पनि मानिन्छ, त्यस्तो गीत कुनै याद छ तपाईँहरूलाई?
त्यो
त्यस्तो गीत कुनै याद छ तपाईँहरूलाई?
गीत याद छ? ल भनिदिउ त नानी, पहिलाको बाबाको
गीत याद छ तपाईँहरूलाई?
बारीमा बसेर गोडम्ला भन्ने गीत छ नि एउटा, छोपिदियो त अहिले त।
ल ल ल गाइदिनुहोस्।
ए ल,
सानो सानो सुन्तलीको बिरुवा, सानो सानो सुन्तलीको बिरुवा, बसी गोडाउला सुन्तलीको
बिरुवा सानो सानो सुन्तलीको बसी बिरुवा बसी गोडम्ला, बसी गोडम्ला, सुन्तलीको बिरुवा बसी गोडम्ला, हाम्रा बाबाको तिनै तले घर, हाम्रा बाबाको तिनै तले घर,
तिनै रुँदै छोडाउला बाबा तिम्रो
परिवार रुँदै छोडाउला, रुँदै छोडाउला, तिम्रो परिवार रुँदै छोडाउला, रुँदै छोडाउला, तिम्रो परिवार रुँदै छोडाउला।
रुँदै बाबा बाबा कहिले कसो तीजमा माइत बोलाएछौ भनी, कहिले कसो बोलाएछौ भनी, आउँदै गरौँला बाबा तिम्रो दरबार, आउँदै गरौँला, आउँदै गरौँला बाबा तिम्रो दरबार,
आउँदै गरौँला, आउँदै गरौँला, शिवजीको आउँदै गरौँला, आउँदै गरौँला।
आउँदै बाबा तिम्रो दरबार धन्यवाद।
धन्यवाद, ह्याप्पी तीज।
धन्यवाद। ह्याप्पी तीज।
तपाईँहरूले त व्रत बस्नु भएको छ कि छैन?
छ व्रत बसेको छ,
के मनोकामना राख्नु भएको छ त?
आनन्दले पेट सफा होस् भनेर बसिया हम।
पहिला चाहिँ के को लागि बस्नुहुन्थ्यो र अहिले चाहिँ के को लागि बस्नुहुन्छ व्रत?
पहिला पनि अब
राम्रो श्रीमान पाउनलाई पनि
राम्रा श्रीमान पाउनको लागि हो, राम्रा श्रीमान पाएको छौँ हामीले।
अब चाहिँ व्रत किन बसिन्छ?
अब चाहिँ व्रत के भने अब यस्तो के अब स्वास्थ्यको लागि एकदम पेट खाली होस् एक दिन भए पनि भनेर त्यसोको लागि।
स्वस्थ हुनको लागि।
शिवजीको नाममा व्रत बसेका हामी, भगवानका नाममा भन्नुहोस्।
शिवजीको नाममा पनि बस्यो, पेट खाली पनि भयो।
धन्यवाद, धन्यवाद, ह्याप्पी तीज। दर्शकवृन्द, अहिले हामी पशुपतिनाथ परिसरबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। तीज आज पशुपतिनाथ मन्दिरमा तीज विशेष रहेको छ। आज तीजमा महिलाहरूले रातो साडी लगाएर, हरियो चुरा लगाएर, पोतेमा सजिएर एकदमै हर्षोल्लासका साथ मनाइरहनु भएको छ। यहाँ एकजना आमा हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्दैछु। नमस्ते,
नमस्ते, म ह्याप्पी तीज नानीलाई पनि विश्वभरलाई पनि ह्याप्पी तीज है।
तपाईँले कस्तो लागिरहेको छ तीज?
मेरो एक त लोक कल्याणको लागि फर्स्ट सबको कल्याण होस्, दोस्रो आफ्नो घर परिवार अनि श्रीमानको लागि म लामो आयु होस्, उहाँको सब परिवारको स्वास्थ्य राम्रो होस्, देश विदेशमा बस्नेहरूको छोराबुहारी विदेशमा छन्, छोरी ज्वाइँ सबको कल्याण होस्, पशुपति आराध्य देव पशुपतिले सबैको रक्षा गरून्, भगवान्प्रति सबैको आस्था रहोस्, भगवान् हुनुहुन्छ भन्ने मनमा भावना होस्, जस्तो नानीहरूलाई हामीलाई सबलाई पनि भगवान्को आस्था रहोस्, आराध्य देवले श्री पशुपतिनाथ सबको लोक कल्याण गर्नुहोस्, साथै परिवारको पनि देशको पनि।
तीजको महत्त्व के छ जस्तो लाग्छ तपाईँलाई?
यसको महत्त्व यस्तो नानी, अब परापूर्व कालैदेखि सती पार्वतीले होइन आफ्नो श्रीमान पाउनको लागि कति तपस्या, घोर तपस्या, जस्तो हामीले स्वस्थानीमा त सुनिरहेछौँ नि, घोर तपस्या गर्नुभएर श्रीमान पाउनुभयो नि उहाँले। त्यो नै सबै अहिलेका बालबालिका केटाकेटी छन्, यो उनीहरूलाई पनि यो शिक्षा होस् कि हामीले पनि कुनै भक्ति गरेर आफ्नो भविष्यको साथी राम्रो मिलोस्, नानीको पनि मिलोस्।
धन्यवाद, धन्यवाद। यो तपाईँले तीजमा चाहिँ पहिलाको तीज र अहिलेको तीजमा के परिवर्तन पाउनुभयो?
नानी पहिलाको तीजमा मार्मिक एकदम हुन्थ्यो नि, त्यो गीतहरू अहिले पाउँदैन। जस्तो एउटा छ नि सासूले भने कोपरीमा चुठौली खटियामा सुतौली, नजाऊ नजाऊ मेरी बुहारी माइतै बिर्सौली।
अनि बुहारीको जवाब छ नि, खटियामा सुते नि कोपरीमा चुठे नि, कहाँ हुन्थ्यो मेरी बजै माइत गए। यो गीत अहिले पाइँदैन। अहिलेका त यस्तो लोकगीतहरू भन्ने आउँदैन। जे होस्,
तपाईँलाई त्यो पहिलाको गीत याद हुने खालको एकदमै जिब्रोमा बस्ने
सासु बुहारी नन्द अमाजु यस्तोमा दुःख बिलाउन भन्ने गीत हुन्थ्यो।
त्यस्तो गीत एउटा गाइदिनुहोस् न त।
त्यस्तो त धेरै आउँदैन नानी है।
एउटा गाइदिनुहुन्छ कि?
खटियामा सुतौली खटियामा खाउली, खटियामा सुतौली कोपरीमा चुठौली, नजा नजाऊ मेरी बुहारी माइत बिर्सौली, नजाऊ नजाऊ मेरी बुहारी माइत बिर्सौली, खटियामा सुतेनी कोपरीमा चुठेनी, खटियामा सुतेनी कोपरीमा चुठेनी, के हुन्थ्यो माइत बजै माइत गए झैँ, के हुन्थ्यो मेरी बजै माइत गए झैँ।
कस्तो राम्रो गीत गाउनु भयो, धन्यवाद। Happy Teej.
Thank you.
शिवाय। दर्शकवृन्द, हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। म यहाँ एकजना दिदीसँग कुरा गर्ने। नमस्ते नमस्ते, ह्याप्पी तिज। ह्याप्पी तिज कस्तो भइरहेको छ?
नमस्ते। रमाइलो भइरहेछ,
तपाईँ त ननस्टप नाचिरहनु भएको छ जस्तो छ।
अलिअलि हल्का।
इनर्जी कहाँबाट आइरहेछ तपाईँलाई?
मलाई खै भित्रैबाट आइछ, भगवानको शक्तिले होला। मलाई नाचौँ नाचौँ लागिरहेछ सिस्टर।
तपाईँलाई सबैभन्दा मनपर्ने पाटो यो नाचगान नै हो त?
त्यही हो।
के अरे तिजको महत्त्व के हो तपाईँले बताइदिनुहुन्छ?
तिजको महत्त्व भनेको यस्तै रमाइलो होला जस्तो लाग्छ मलाई चाहिँ सिस्टर। वर्षमा एकचोटि आउँछ है, यही होला जस्तो लाग्छ मलाई।
ल इन्जोय गर्नुहोस्, ह्याप्पी तिज।
ह्याप्पी तिज।
मैले सुनेको छैन यो।
गर्नुभएको हो नेपालीसँग?
नेपाली बिहा अनि कोर्ट हाउस म्यारेज भइसक्यो।
कति वर्ष भयो त नेपालमा बिहे गरेर बस्नुभएको?
एक वर्ष मात्रै भयो।
अनि तपाईँले तीज मनाइरहनु भएको छ फर्स्ट टाइम होला होइन यो?
तीज मनाउन या मनाएको थिएन, यो मेरो पहिलो पटक।
कस्तो महसुस भइरहेको छ तीज मनाउँदाखेरि?
ओ एकदम रमाइलो लाग्यो, अलिकति गर्मी लाग्यो, घाम लाग्छ, तर सबैसँगै लाइक नाच्न अनि मनाउन एकदम रमाइलो लाग्छ।
तपाईँले तीजको राम्रो पाटो कुन लाग्यो त?
राम्रो तातो?
राम्रो कुरा यो तीजभरिमा कुन चाहिँ राम्रो लाग्यो? के कुरा चाहिँ राम्रो लाग्यो? नाचगान राम्रो लाग्यो कि खानेकुरा खाने राम्रो लाग्यो कि भेटघाट राम्रो लाग्यो, कुन चाहिँ राम्रो लाग्यो?
I mean, well, व्रत बस्छु, so केही पनि खाएको छैन, तर परिवार अनि साथीसँग आएर अनि नाच्न अनि टिका लगाउन अनि लाइक साडी अनि लाइक मेकअप लगाउन लाइक सँगै।
तपाईँ एकदमै सुन्दर देखिरहनु भएको छ, ब्युटिफुल
सबैले
ब्युटिफुल देख्नु भएको छ।
धन्यवाद।
नेपाली
हजुर।
पहिरनमा तपाईँ एकदमै सुन्दर देख्नु भएको छ।
या अलिकति लगाउन अलिकति गाह्रो हुन्छ, तर लाइक एकदम रमाइलो अनि जस्ट सुन्दर लाग्छ।
अनि तपाईँलाई तीजमा यो के चाहिँ याद राख्नुहुनेछ यो आजको तीजमा चाहिँ?
आजको तिज मात्रै अर्को
तपाईँले के चाहिँ मेमोरीमा के राख्नुहुनेछ त्यो आजको तीजमा चाहिँ?
The नेवारीको तिज? Oh, memory.
यादको लागि
म भित्र गएर अनि सबै लाइक शिवलिङ्गलाई पूजा गरेँ अनि यो धेरै जरुरी लाग्यो। अनि त्यसपछि जस्ट मेरो परिवार अनि साथीसँग लाइक नाच्न एकदम रमाइलो मेमोरी।
तपाईँले आफ्नो कन्ट्री, तपाईँको अस्ट्रेलिया भन्नुभयो होइन कन्ट्री, अमेरिकाबाट भन्नुभयो, तपाईँको अमेरिकाको कल्चर र यहाँ नेपालको कल्चरमा के डिफ्रेन्ट पाउनुभयो, के मन पर्यो तपाईँलाई?
नै अमेरिकी हो। I mean, दुबई मन पर्यो, मेरो माइतको कल्चर अनि मेरो लाइक सासूको कल्चर दुबई मन पर्यो, तर धेरै फरक हुन्छ। मलाई नेपालको धर्म मनपर्छ अनि सबै मान्छेहरू नेपालमा लाइक एकदम दया अनि माया हुन्छन्, सो यो धेरै मनपर्छ।
हार्दिक धन्यवाद, ह्याप्पी तीज।
ह्याप्पी तीज, तीजको शुभकामना।
तपाईँलाई पनि शुभकामना। दर्शकवृन्द, अहिले हामी पशुपतिनाथ मन्दिर परिसरबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका थियौँ। अब भने हामी केही एकैछिन ब्रेक लिनेछौँ।
मङ्गलदीप अर्पणको साथमा हरितालिका तीज विशेष 2082।